यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2083 साल जेठ 27 गते, तदनुसार सन् 2026 जुन 10 तारिक बुधबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशका स्थानीय तहका करार कृषि र पशु प्राविधिकहरूद्वारा धरना, विगतको कमी कमजोरीलाई सच्याएर अघि बढ्ने नवनियुक्त कानून मन्त्रीको भनाई। दाङमा मोटरसाइकल दुर्घटनामा परी एकजनाको ज्यान गयो।
दाङको तुलसीपुरका किराना डेरी र होटलहरूमा संयुक्त अनुगमन। दाङका स्थानीय तहलाई 4 अर्ब बढी अनुदान। नौमती बाजाको संरक्षणसँगै आम्दानी गर्दै महिला।
र कर्णालीलाई अर्गानिक प्रदेश बनाउने योजना 8 वर्ष बित्दा पनि कार्यान्वयनमै अलपत्र। नवनियुक्त गृहमन्त्री सुदन गुरुङ र नवप्रवर्धन मन्त्री महावीर पुनद्वारा पदभार ग्रहण। दरबार हत्याकाण्डको फाइल खोल्ने निर्णय।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ बुध राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्रपत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
लुम्बिनी प्रदेशका विभिन्न स्थानीय तहमा कार्यरत करार तथा कृषि पशु सेवा प्राविधिकहरूले सेवा निरन्तरता, सेवा सुविधा तथा पेशागत सुरक्षाको माग गर्दै प्रदेशको प्रशासनिक केन्द्र परिसरको मूल गेटमा धरना दिएका छन्। साबिक कृषि तथा भूमि व्यवस्था मन्त्रालय अन्तर्गत सेवा करारमा कृषि तथा पशु सेवा प्राविधिक छनौट सम्बन्धी कार्यविधि 2078 अनुसार नियुक्त भई विभिन्न पालिकाहरूमा कार्यरत प्राविधिकहरूले मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय सहित कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय र आर्थिक मामिला तथा योजना मन्त्रालयलाई ज्ञापनपत्र बुझाउँदै आफ्ना माग तत्काल सम्बोधन गर्न आग्रह गरेका हुन्। ज्ञापन पत्रमा विगत लामो समयदेखि कृषकको प्रत्यक्ष सम्पर्कमा रहेर कृषि र पशु सेवा प्रवाह गर्दै आए पनि आफ्नो सेवा निरन्तरता र सेवा सुविधाको विषय कानुनी र नीतिगत व्यवस्थामा समेटिन नसकेको गुनासो उनीहरूले गरेका छन्। लुम्बिनी प्रदेश निजामती सेवा ऐन 2080 तथा स्थानीय तहमा कार्यरत करार प्राविधिक कर्मचारी परिचालन विधि 2080मा समेत आफ्नो निरन्तरता र सेवा सुविधाको विषय उल्लेख नगरिएको उनीहरूले बताएका हुन्। करार प्राविधिकहरूले चाडपर्व खर्च, पोसाक भत्ता, बिदा, सामाजिक सुरक्षा कोषमा आबद्धता, समान तहका कर्मचारी सरह तलब तथा सुविधा, श्रम अधिकारको सुनिश्चितता तथा आन्तरिक प्रतिस्पर्धा मार्फत थायी सेवामा जाने व्यवस्था गर्न माग गरेका छन्। साथै विगतदेखि कार्यरत कर्मचारीहरूलाई प्राथमिकता दिनुपर्ने, बिना कारण करार अन्त्य गर्न नपाइने व्यवस्था गर्नुपर्ने र अस्थायी दरबन्दी वा दरबन्दी मिलानको व्यवस्था गर्नुपर्ने माग पनि उनीहरूले राखेका छन्।
धरनामा सहभागी कर्मचारीहरूले आफूहरू कृषकका समस्या समाधानका लागि अग्रपन्थीमा रहेर काम गर्दै आएको भए पनि न्यूनतम सेवा सुविधाबाट वञ्चित हुनु परेको गुनासो गरेका छन्। समस्या समाधान नभएसम्म आन्दोलन र धरना जारी राख्ने उनीहरूको चेतावनी रहेको छ। यसैबीच लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले करार प्राविधिकहरूसँगको छलफलमा समस्या केन्द्र सरकारको परिपत्रका कारण उत्पन्न भएको स्पष्ट पार्नु भएको छ। प्रदेश सरकारले कर्मचारी हटाउने सम्बन्धमा कुनै पनि निर्णय नगरेको बताउँदै उहाँले समस्या समाधानका लागि आवश्यक निकास खोज्न प्रमुख सचिव तथा सम्बन्धित मन्त्रालयलाई निर्देशन दिइसकेको पनि जानकारी दिनुभएको छ।
संघीय सरकारले दाङका स्थानीय तहलाई आगामी आर्थिक वर्ष 2083-84 का लागि करिब 4 अर्ब बढी अनुदान रकम दिने भएको छ। अर्थ मन्त्रालयले अन्तर सरकारी वित्तीय हस्तान्तरण मार्फत आगामी आर्थिक वर्षमा 4 अर्ब 89 करोड 30 लाख रुपैयाँ अनुदान दिने भएको हो। जिल्लाका 10 स्थानीय तहलाई यसरी दिइएको अनुदान रकम मध्ये घोराही उपमहानगरपालिकाले सबैभन्दा बढी पाउने भएको छ। घोराहीले 1 अर्ब 9 करोड 40 लाख रुपैयाँ अनुदान पाउने भएको छ। यसैगरी तुलसीपुर उपमहानगरपालिकाले 97 करोड 48 लाख अनुदान रकम पाउनु भएको छ। यसैगरी लमही नगरपालिकाले 41 करोड 35 लाख, गढुवा गाउँपालिकाले 42 करोड 41 लाख, दङ्गेशरान गाउँपालिकाले 29 करोड 91 लाख, त्यसैगरी बंगलाचुली गाउँपालिकाले 33 करोड 55 लाख रुपैयाँ अनुदान पाउने भएका छन्। यसैगरी बबई गाउँपालिकाले 32 करोड 28 लाख, राजपुर गाउँपालिकाले 31 करोड 96 लाख, राप्ती गाउँपालिकाले 40 करोड 48 लाख र शान्तिनगर गाउँपालिकाले 30 करोड 18 लाख रुपैयाँ अनुदान पाउने भएका हुन्। दाङका 10 स्थानीय तहलाई 4 अर्ब बढी अनुदान। अमरराज आचार्यले लेखेको खबर आजको गोरक्ष राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
लुम्बिनी प्रदेशका नवनियुक्त आन्तरिक मामिला तथा कानून मन्त्री भण्डारीलाल अहिरले विगतमा मन्त्रालयबाट भएका कमी कमजोरीलाई सुधार गर्दै सञ्चार क्षेत्रसँग सहकार्य गरी अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले सञ्चार क्षेत्रका लागि विनियोजन गरिएका कार्यक्रम तथा बजेट कार्यान्वयनमा देखिएका समस्या समाधान गर्दै पत्रपत्रिका क्षेत्रको विकास र सुदृढीकरणमा प्रदेश सरकार गम्भीर रहेको बताउनुभयो। लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयको आयोजना तथा नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेश समितिको समन्वयमा भएको 3 दिने क्षमता विकास कार्यक्रमको समापन समारोहलाई हिजो सम्बोधन गर्दै मन्त्री अहिरले सञ्चार क्षेत्रका लागि विनियोजित बजेट कार्यान्वयन हुन नसक्नु दुःखद विषय भएको बताउनुभयो। कार्यक्रममा पत्रकार महासंघका विभिन्न जिल्ला शाखाका अध्यक्षहरूले उठाएका जिज्ञासा र गुनासाहरूको जवाफ दिँदै मन्त्री अहिरले मन्त्रालयभित्र हुने ढिलासुस्ती र गैर जिम्मेवार कार्यशैलीलाई नियन्त्रण गरिने स्पष्ट पार्नु भएको छ। उहाँले कार्य सम्पादनमा लापरवाही गर्ने कर्मचारीलाई आवश्यक कारवाही गरिने समेत चेतावनी दिनुभएको छ। पत्रपत्रिका क्षेत्र लोकतन्त्रको महत्त्वपूर्ण आधार स्तम्भ पत्रकारिता क्षेत्र लोकतन्त्रको महत्त्वपूर्ण आधार स्तम्भ भएको उल्लेख गर्दै पत्रकार र सञ्चार माध्यमहरू राज्यका बलिया साझेदार अङ्ग रहेको बताउनुभयो। पत्रकारिताले समाजलाई सही दिशा दिनुका साथै सरकारका गतिविधिमाथि निगरानी गर्ने भएकाले प्रदेश सरकारले सञ्चार क्षेत्रलाई व्यवस्था गर्न नसक्ने बताउनु भएको छ। मन्त्री अहिरले पत्रकारहरूलाई सरकारका काम कारवाहीमाथि निरन्तर खबरदारी गर्न पनि आग्रह गर्दै रचनात्मक सुझाव र आलोचनालाई प्रदेश सरकारले सकारात्मक रूपमै लिने उल्लेख गर्नुभएको छ। प्रदेश सरकार नागरिकको नजिकको सरकार भएकाले जनताका आवश्यकता, अपेक्षा र समस्यालाई सम्बोधन गर्न सबै क्षेत्रसँग सहकार्य आवश्यक रहेको उहाँले बताउनुभयो। सञ्चार क्षेत्रसँगको सहकार्यले सरकारका योजना, नीति, कार्यक्रम जनतासम्म प्रभावकारी रूपमा पुर्याउन सहयोग पुग्ने उहाँको भनाइ छ। यसैगरी उहाँले आगामी दिनमा सञ्चार क्षेत्रसँग समन्वय गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
दाङको लमहीको केरोनियामा नार्क प्रविधि गाउँ स्थापना भएपछि खेतीपाती प्रणालीमा सुधार भएको छ। विभिन्न बालीका उन्नत जात तथा आधुनिक प्रविधिमा किसान अभ्यस्त हुन थालेका छन्। अहिले किसानहरूले खेती प्रणालीमा सुधार गरेर उत्पादन र आमदानी दुवै बढाउन सफल भएका छन्। नार्क प्रविधि गाउँले लमही क्षेत्रको खेती प्रणालीमा सुधार ल्याएको हो। धान, मकै, गहुँ, तोरी लगायतका उत्पादनमा सुधार ल्याएको छ। यसबाट किसानहरूले उत्पादन बढाउनुका साथै आमदानीमा पनि सुधार ल्याएको बताएका छन्।
मकै उत्पादनका हिसाबले उक्त क्षेत्र उर्वर मानिने गर्दछ। हिउँदे र बसन्ते मकै खेतीमा नार्क प्रविधिबाट प्रदर्शनी गर्दै किसानहरूको संलग्नता समेत बढाइएको छ। यसका साथै परम्परागत खेती गर्दै आएका किसानहरूलाई खेतीपातीका क्रममा आउने विभिन्न समस्या, रोग तथा किराहरूको पहिचान र तिनको जैविक एवं रासायनिक समाधानका उपायहरू समेत व्यावहारिक रूपमा सिकाइएको छ। उन्नत बिउ बिजन, आधुनिक खेती प्रणाली तथा बाली संरक्षण सम्बन्धी प्रविधिका कारण किसानको उत्पादन र आमदानीमा वृद्धि हुन थालेको हो। नार्क प्रविधि गाउँ किसानको सहयात्री दशरथ घिमिरेले लेखेको खबर आजको नयाँ पत्र राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
तुलसीपुरमा म्याद नागेको दालमोट बिक्री भइरहेको र त्यसको सेवनबाट एक बालक बिरामी परेको भन्ने गुनासोपछि तुलसीपुरका विभिन्न पसलहरूमा संयुक्त अनुगमन गरिएको छ। तुलसीपुर महानगरपालिका उपभोक्ता हित संरक्षण शाखा प्रमुख राजु श्रेष्ठ, खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरका प्रमुख पदम बराल, इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रतिनिधि, नगर प्रहरी, पत्रकार लगायतको संयुक्त टोलीले अनुगमन गरेको हो। सामाजिक सञ्जालमा सार्वजनिक गरिएको सूचनाको आधारमा अनुगमन टोली तुलसीपुर 5 बसपार्क स्थित वीरेन्द्र सप्लायर्ससम्म पुगेको थियो। अनुगमनका क्रममा उक्त पसलमा फेसबुक पोस्टमा उल्लेख गरिएकै ब्रान्डकै म्याद नागेको दालमोट फेला परेको थियो। साथै केही अन्य म्याद गुर्जिएका खाद्य तथा किराना सामग्री समेत भेटिएपछि ती सामग्री जफत गरिएको छ। पसल सञ्चालकले आफूले म्याद नागेका सामग्री बिक्री नगरेको दावी गरे पनि अनुगमनका क्रममा त्यस्ता सामग्री पसलमा नै फेला परेका थिए। साथै उक्त व्यवसाय आवश्यक कानुनी प्रक्रिया पूरा नगरी दर्ता बिना नै सञ्चालन भइरहेको पाइएकाले 3 दिनभित्र व्यवसाय दर्ता गर्न पनि निर्देशन दिइएको छ। आगामी दिनमा म्याद नागेका र उपभोगका लागि अनुपयुक्त सामग्री बिक्री वितरण नगर्न चेतावनी समेत दिइएको छ। संयुक्त टोलीले त्यसपछि रानी केक, शाह डेरी, रुक्मिली सानोभेरी guest house, Pratibha general store लगायतका विभिन्न व्यावसायिक पसलहरूमा समेत अनुगमन गरेको थियो। अनुगमनका क्रममा अधिकांश व्यवसाय दर्ता बिना सञ्चालन भइरहेको पाइएकाले सम्बन्धित व्यवसायीलाई तत्काल व्यवसाय दर्ता गरी कानुनी रूपमा सञ्चालन गर्न निर्देशन दिइएको उपभोक्ता हित संरक्षण शाखा प्रमुख राजु श्रेष्ठले जानकारी दिनुभएको छ। अनुगमनपछि सरकारवाला निकायहरूले खाद्य स्वच्छता र उपभोक्ता हितसँग सम्बन्धित कुनै पनि गुनासो भए सम्बन्धित निकायमा सिधै उजुरी दिन पनि सर्वसाधारणलाई उहाँले आग्रह गर्नुभयो। खाद्य सामग्रीको गुणस्तर, म्याद, मूल्य र अन्य अनियमितता सम्बन्धी गुनासो भए तुलसीपुर उपमहानगरपालिका अथवा खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय, नेपाल प्रहरी सम्बन्धित निकायमा जानकारी गराउन आग्रह गरिएको छ। सम्बन्धित सरकारवाला निकायले नाम नखुलाई सामाजिक सञ्जालमा मात्रै गुनासो सार्वजनिक गर्दा वास्तविक समस्या समाधान प्रक्रियामा कठिनाई हुने र सम्बन्धित निकायले नियमित गरिरहेको कामको गलत सन्देश जान सक्ने बताइएको छ। यसैगरी यस्ता विषयमा खुलेर उजुरी गर्न र प्रमाणसहित जानकारी उपलब्ध गराउन अनुरोध गरिएको छ। गुनासो प्राप्त हुने बित्तिकै सम्बन्धित निकायले तत्काल अनुगमन गर्ने र अनुगमनका क्रममा कैफियत वा कानुन विपरीतका गतिविधि भेटिए कानुन बमोजिम कारबाही गरिने खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरका प्रमुख पदम बरालले जानकारी दिनुभएको छ।
दाङको घोराई उपमहानगरपालिका 13 डुमर गाउँका महिलाले लोपोन्मुख नौमती बाजा संरक्षणसँगै आमदानी गर्दै आएका छन्। युनिक नौमती बाजा संरक्षण संस्था दर्ता गरेर दमाहा, झ्याली, ट्याम्पो, ढोलक, सनाई, कर्नाल, नरसिंगा बाजा बजाउँदै मौलिक संस्कृति जोगाउने अभियानमा जुटेको महिलाले बाजा बजाएर आमदानी समेत गर्न थालेका हुन्। नौमती बाजा बजाएर परम्परागत कला संस्कृतिको संरक्षणसँगै आर्थिक रूपमा आमदानी समेत भइरहेको युनिक नौमती बाजा संरक्षण संस्थाकी अध्यक्ष दिलकुमारी घरती मगरले बताउनुभयो। उहाँका अनुसार गाउँघरसँगै विभिन्न क्षेत्रमा हुने मेला महोत्सव, धार्मिक कार्यक्रम, विवाह, व्रतबन्ध लगायतका शुभ कार्यमा संस्था मार्फत विगत 4 वर्षदेखि नौमती तथा पञ्चे बाजा बजाउँदै आएका छन्। मोबाइलमा युट्युब मार्फत महिलाहरूले नौमती बाजा बजाएको भिडियो देखेपछि आफूहरू पनि नौमती बाजा बजाउन आकर्षित भएको अध्यक्ष घरतीको भनाइ छ। विवाह तथा अन्य शुभ कार्यमा बाजा बजाउन दाङका विभिन्न ठाउँसँगै रोल्पा र प्युठानसम्म पनि उनीहरू पुग्ने गरेका छन्। नौमती बाजाको संरक्षणसँगै आमदानी गर्दै महिला लीलाधर ओलीले लेखेको खबर आजको गोरक्ष राष्ट्रिय दैनिकमा तस्विरसहित प्रकाशित भएको छ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई भैँसी बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्राली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082416002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी खबर।
दाङमा मोटरसाइकल ट्रकमा ठोक्किँदा एकजनाको ज्यान गएको छ भने एकजना घाइते भएका छन्। ज्यान जानेमा मोटरसाइकलका चालक लमही नगरपालिका 7 हसनापुर निवासी 38 वर्षीय जीवन गिरी रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता समेत रहेका डीएसपी डाक्टर हेमबहादुर केसीले जानकारी दिनुभएको छ। उहाँका अनुसार हिजो बिहान लमही नगरपालिका 5 रातो डाँडा स्थित पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको लु 12 प 9840 नम्बरको मोटरसाइकल पार्किङ गरी राखिएको ना 5 ख 9336 नम्बरको ट्रकमा पछाडिबाट ठोक्किँदा दुर्घटना भएको हो। मोटरसाइकलमा पछाडि सवार सोही स्थानका 32 वर्षीय धनीराम चौधरी दुर्घटनामा घाइते हुनुभएको थियो। उहाँको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा उपचार भइरहेको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
नेपाल विद्यालय कर्मचारी परिषद दाङको शान्तिनगर गाउँपालिका कमिटिले शान्तिनगर गाउँपालिकाका अध्यक्ष प्रमोद बस्नेतलाई ज्ञापन पत्र बुझाएको छ। कर्मचारी परिषद शान्तिनगरका अध्यक्ष बालाराम ओली र जिल्ला अध्यक्ष तप्त प्रसाद शर्माको नेतृत्वमा पुगेको टोलीले अध्यक्ष बस्नेत र शिक्षा शाखा प्रमुख सुमन पाण्डेलाई उक्त ज्ञापन पत्र बुझाएको हो। कर्मचारी परिषदले हाल संघीय सरकारबाट विद्यालय लेखापाललाई मासिक 15,000 र कार्यालय सहयोगीलाई 10,000 दिँदै आएको र गाउँपालिकाले लेखापाललाई 9,000 र कार्यालय सहयोगीलाई 8,000 उपलब्ध गराउँदै आए तापनि विद्यालय कर्मचारीहरूको जिम्मेवारी, कार्यभार र पेसागत योगदानलाई दृष्टिगत गर्दै तलब संरचना अझै न्यून भएको बताउँदै लेखापाललाई निजामती कर्मचारीको सुब्बा सरह तलब सुविधा उपलब्ध गराउनुका साथै महँगी भत्ताको व्यवस्था गर्न र कार्यालय सहयोगीलाई निजामती कर्मचारीको चौथो स्तर तलब सुविधा महँगी भत्ता हुनुपर्ने माग गरेको छ। साथै कर्मचारी परिषदले आफ्ना मागहरूलाई गाउँपालिकाले गम्भीर रूपमा लिइदिन पनि आग्रह गरेको छ। यता ज्ञापन पत्र बुझ्दै शान्तिनगर गाउँपालिका अध्यक्ष प्रमोद बस्नेत र शिक्षा शाखा प्रमुख सुमन पाण्डेले विद्यालय कर्मचारी परिषदको मागको विषयमा आफूहरू गम्भीर रहेको बताउनु भएको छ। विगतका वर्षहरूमा पनि विद्यालय कर्मचारी परिषदका मागहरूलाई आफूले कार्यान्वयन समेत गरेको अध्यक्ष बस्नेतको भनाइ छ।
रुकुम पश्चिमका एक युवा चेक अनादर मुद्दामा सल्यानबाट पक्राउ परेका छन्। त्रिवेणी गाउँपालिका 5 का 32 वर्षीय विजय विकलाई शारदा नगरपालिका 2 खलङ्गा सल्यानबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सल्यानले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी समेत रहेका इन्सपेक्टर देवराज भट्टराईले जिल्ला अदालत सल्यानको फैसला अनुसार उनलाई पक्राउ गरिएको जानकारी दिनुभयो। अदालतले 2079 साल फागुन 18 गते चेक अनादर मुद्दामा विक विरुद्ध 10 दिन कैद र 2000 जरिवानाको सजाय तोकेको थियो। त्यस बेलादेखि फरार रहँदै आएका विकलाई पक्राउ गरी जिल्ला अदालतमा बुझाइएको प्रहरीले जानकारी दिएको छ।
कर्णाली प्रदेश सरकार गठन भएपछि मन्त्री परिषदको पहिलो बैठकले अर्गानिक प्रदेश बनाउने निर्णय गर्यो। अर्गानिक प्रदेश बनाउन प्रदेशभित्र उत्पादन हुने कृषिजन्य वस्तुमा विषादीको प्रयोग रोक्ने योजना पनि बनायो। प्रदेश बाहिरबाट भित्रिने विषादीयुक्त तरकारी तथा फलफूलको आयातलाई पनि निरुत्साहित गर्ने लगायतका नीति अघि सार्यो। 4 जना मुख्यमन्त्री भइसक्दासम्म पनि प्रदेश सरकारको पहिलो निर्णय कार्यान्वयन भने हुन सकेको छैन। अर्गानिक प्रदेश बनाउने योजनाले अहिलेसम्म सार्थकता पाएको छैन। त्यसो त त्यसयताका हरेक सरकारका हरेक वर्षको नीति तथा कार्यक्रम र बजेटमा समेत अर्गानिक प्रदेश योजना समावेश हुने गरेको छ। प्रदेश सरकारले आर्थिक वर्ष 2074-75 देखि नै कर्णालीलाई अर्गानिक प्रदेश बनाउन आधारभूत योजनाहरू अघि सारेको थियो, जस अन्तर्गत वर्षेनी प्रदेश र संघीय सरकारको गरी 2 अर्ब हाराहारी बजेट यसै शीर्षकमा विनियोजन समेत हुँदै आएको छ। चालु आर्थिक वर्ष 2082-83 पनि समेटिएको उक्त योजनाले आगामी आर्थिक वर्षमा स्थान पाएको छ।
बाँझो जग्गा उपयोग, प्रविधिमा आधारित खेती र प्राङ्गारिक मल कारखाना उत्पादन गर्न चाहने कृषकलाई अनुदान दिने कार्यक्रम समेत सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेटमा ल्याएको छ। प्रदेश सरकारले अहिलेसम्म अर्गानिक प्रदेशको आधार निर्माणका लागि 5वटा कानून निर्माण समेत गरेको छ। अर्गानिक प्रदेशको जग तयार गर्न विभिन्न ऐन, नियम र नीति निर्माण गरिएको हो। प्राङ्गारिक कृषि ऐन, प्राङ्गारिक उत्पादन प्रशोधन मापदण्ड, सहभागितामूलक गुणस्तर निर्धारण निर्देशिका, आन्तरिक नियन्त्रण प्रणाली निर्देशिका र प्राङ्गारिक कृषि योजना तयार पारिएको छ। अर्गानिक प्रदेश निर्माणको पहिलो आधारका रूपमा नीति निर्माण गरिएको भए पनि कार्यान्वयन भने उपलब्धि देखिएको छैन।
प्रधानमन्त्री बालेन्द्र शाहले मन्त्री परिषद विस्तार गर्नुभएको छ। हिजो राष्ट्रपति रामचन्द्र पौडेल समक्ष गृहमन्त्री सुदन गुरुङ र विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुनले पद तथा गोपनीयताको शपथ लिनुभएको हो। राष्ट्रपति कार्यालयमा आयोजित शपथ समारोहमा नेपालको संविधानको धारा 80 बमोजिम राष्ट्रपति पौडेल समक्ष मन्त्रीद्वयले पद तथा गोपनीयताको शपथ लिनुभएको हो। गुरुङ पूर्व गृहमन्त्री समेत हुनुहुन्छ भने पुन पूर्व शिक्षा मन्त्री हुनुहुन्छ। गुरुङ रासोपाका प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। पुन स्वतन्त्र उम्मेद्वारका रूपमा प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। पहिलो पटक 2082 चैत 13 गते गृहमन्त्री बनेका गुरुङले मन्त्री पदबाट 2083 वैशाख 9 गते राजीनामा दिनुभएको थियो। व्यापारी दीपक भट्टसँग सेयर लगानी गरेको भन्दै प्रश्न उठेपछि उहाँले पदबाट राजीनामा दिनुभएको हो। 2083 वैशाख 28 गतेको मन्त्री परिषद बैठकले गुरुङमाथि छानबिन गर्न उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी अध्यक्ष रहेको महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहन्यायाधिवक्ता अच्युत मणि नेउपाने सदस्य रहेको समिति गठन गरेको थियो। उक्त समितिले बुझाएको प्रतिवेदन मंगलबार मन्त्री परिषदले ग्रहण गरे लगत्तै उहाँ पुनः गृहमन्त्री बन्नुभएको हो। यसैबीच नवनियुक्त गृहमन्त्री सुदन गुरुङले सिंहदरबार स्थित गृह मन्त्रालयमै पुगेर पदभार ग्रहण गर्नुभएको छ। पदबहालीका क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै गृहमन्त्री गुरुङले आफ्नो कार्यकालमा पुराना र चर्चित काण्डको फाइल खोलेर अनुसन्धानलाई निष्कर्षमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। गृहमन्त्री गुरुङले विक्रम सम्वत 2058 सालमा भएको चर्चित दरबार हत्याकाण्डको फाइल पुनः खोलेर छानबिन प्रक्रिया अगाडि बढाउने पहिलो र महत्त्वपूर्ण निर्णय गर्नुभएको छ। यसका साथै उहाँले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई अझै बलियो बनाउने, साधन स्रोत सम्पन्न बनाउने र अहिले छानबिनका क्रममा रहेका सबै अनुसन्धान प्रक्रियालाई छिटो टुङ्गोमा पुर्याउने निर्णयमा हस्ताक्षर समेत गर्नुभएको छ। मन्त्रालय आफू विरुद्ध लागेको आरोप बारेको प्रश्नमाथि टिप्पणी गर्दै गृहमन्त्री गुरुङले आफूमाथि तथ्यहीन रूपमा आरोप लगाइएको र जस्तोसुकै आरोप लगाए पनि थेग्न तयार रहेको भन्दै नेपाली जनतालाई दुःख दिएको र अन्याय भएको आफूले कदापि सहन नसक्ने बताउनु भएको छ।
र दाङसहित देशका धेरै जसो ठाउँमा गैराती पानी परेको छ। पछिल्लो 12 घण्टामा सबैभन्दा धेरै झापामा 85 मिलिमिटर वर्षा मापन भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। झापासहित दाङ, तनहुँ, काठमाडौँमा पनि मध्यम वर्षा भएको छ भने पानी परेका क्षेत्रमा केही शीतल महसुस समेत भएको छ। आज पनि लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भागमा थोरै ठाउँमा तातो दिन हुने सम्भावना रहेको छ। देशका धेरैजसो भागमा हल्कादेखि मध्यम वर्षाको सम्भावना समेत रहेको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार।